यो नामबाट त तपाईँहरू चिरपरिचित रहनु भएको होला, जसको वास्तविक नाम रहेको छ निरज मल्ल ठाकुरी एकेए टुकी। पोखरा बागमारादेखि हिपहप जर्नी सुरु गर्नुभएको टुकीको अहिले नेपालभर चर्चा रहेको छ। ब्रेक स्टेसन ऱ्याप बाटलबाट चर्चा बटुल्दै दर्शकको मन र मस्तिष्कमा बसिरहँदा अहिले टुकीको तर्फबाट आएका सङले गर्दा दर्शकहरू झन् प्रफुल्लित भएको र दर्शकको आशा निराशामा परिणत हुन नदिँदा टुकी फ्यान टुकी म्युजिकबाट खुसी रहनु भएको छ। गुनासो 2.0, विवश, गुनासो, बिलिभर, कस्तो छ तिमीलाई, प्राधिकरण टुकीका चर्चित गीतभित्र पर्दछन्। 1 लाखभन्दा बढी परिवार जोडिसकेको टुकी म्युजिकमा 18वटा सङहरू अपलोड भइसकेका छन्, जसमध्ये 3वटा सङमा मिलियन भ्युज हिट हुँदा 2 हप्ता अगाडि आएको सङ प्राधिकरण ट्रेन्डिङ नम्बर 9मा रहेको छ। कोलाबरेसन हेर्दा जेम्सीसँगको दुःख, रेक्ससँगको के भइरहेछ र स्वर्णिम र युसँगको सुरुवात धेरै पपुलर मानिन्छन् र अपकमिङ समीर श्रेष्ठसँगको कोलाबरेसन धेरै पर्खाइमा रहेको कोलाबरेसन र याबीसँगको कोलाबरेसन धेरै पर्खाइमा रहेको कोलाबरेसनभित्र पर्दछ। खुसीको कुरामा अर्को खुसीको कुरा जोड्दा टुकी म्युजिकलाई चाहिँ सिल्भर प्ले बटन चाहिँ हात परिसकेको छ, जुन चाहिँ 100K subscriber hit भएपछि युट्युबले प्रदान गर्दछ, जुन चाहिँ टुकीले प्राप्त गरिसक्नु भएको छ। टुकीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि टुकीको सङ मध्ये चाहिँ तपाईँलाई बेस्ट लागेको लाइन के हो, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। पौडेल एकेए रिस समीर हिपहप फ्यान हुनुहुन्छ भने त यो नामसँग चिरपरिचित हुनुहुन्छ होला। यदि छैन भने रिस समीर नेपाली अन्डरग्राउन्ड हिपहपका एक उदाउँदा ऱ्यापर हुन्, जसले आफूलाई ऱ्यापबाट नै चिनाउने अठोट बोकेका छन् र हसल गरी विभिन्न किसिमका गीतहरू आफ्नो युट्युब च्यानलमा अपलोड गरिरहेका छन्। यसै क्रममा रिस समीरको तर्फबाट आफूले ऱ्याप स्टारमा पर्फर्मेन्स गरेको सङ म ऱ्यापरहरूले जजहरूको र दर्शक श्रोताको मन जितेपछि समीरको तर्फबाट म ऱ्यापर होको अफिसियली म्युजिक भिडियो युट्युब च्यानलमा सार्वजनिक भएको छ, जसले चाहिँ एक दिनको हाराहारीमा भ्युज बटुल्न सफल भएको छ 1000 भन्दा माथि। त्यसै गरी लाइक रहेको छ 390, कमेन्ट रहेको छ 89। तपाईँले हेर्न छुट्नु भएको छ भने रिस समीर युट्युब च्यानलमा रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म ऱ्यापर हो तर खाँदिन म गाँजा गोटी, जिउमा छ दौरा सुरुवाल, शिरमा छ ढाका टोपी, सधैँभरि निराशा सफलताको आशा बोकी, कोही छैन साथी एक्लै हुने गर्छु आज भोलि। म ऱ्यापर हो तर खाँदिन म गाँजा गोटी, जिउमा छ दौरा सुरुवाल, शिरमा छ ढाका टोपी, सधैँभरि निराशा सफलताको आशा बोकी।
नेपपको श्रीपेज यो नामसँग त तपाईँहरू चिरपरिचित रहनु भएको होला। यदि छैन भने नेपालको पहिलो टिभी हिपहप रियालिटी सोमा आफ्नो नाम दर्ता गर्दै नेपपको श्रीपेजले आफ्नो सिजन 1को यात्रामा भाइबर साइमनलाई विनरका रूपमा पाइसकेको छ। अब सिजन 2 आउने तयारीमा रहेको कुरा भइरहेको छ। यो सिजनको लागि हिपहप फ्यानहरू र हिपहप आर्टिस्टहरू चाहिँ एक्साइटेडमा रहनु भएको छ, किनकि एनकेएस सिजन 2मा हामीले सिजन 1का जजहरू गिरिज खतिवडा र बालेन शाहलाई देख्दैनौँ। पूर्ण रूपमा नयाँ जजहरूको आगमन हुने र डिजिटल अडिसन चाँडै सञ्चालनमा ल्याउने कुरा भइरहेको छ, जसमा नेपालको श्रीपेजबाट यस्तो पोस्ट 12 घन्टा अगाडि आइरहँदा देखाइएको पिक्चरको आधारमा तपाईँले 3 दिनभित्रमा जजहरू चाहिँ गेस गर्न सक्नुहुनेछ। जसले सही एन्सर दिनुहुन्छ उहाँलाई चाहिँ उचित पुरस्कार दिने व्यवस्था रहेको छ। तपाईँले सही एन्सर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीले पिक्चरलाई निहालेर हेर्दा एनकेएस सिजन 2को जजमा पुरानै जजको स्थानमा मानस घलेलाई देखेका छौँ भने बालेन शाह र गिरिज खतिवडाको स्थानमा युनिक पोइन्ट र एमसी फ्लोलाई देख्न सक्ने अनुमान लगाएका छौँ। तपाईँलाई के लाग्छ, तपाईँले पनि अनुमान गर्न सक्नुहुनेछ।